Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी।
Movie Partner.
लोभी छस् त, लालच छ तँभित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज भार भाती आइरहेको हुन्छ त।
This program is marketed by
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।
पैसा माग्न आएकी होइन आमा, म त हजुरहरूसँग काम माग्न आएकी हुँ।
करुणा दिदी, तपाईँ काम माग्न आउनु भएको रे? के काम गर्नुहुन्छ र तपाईँले?
अब तिमीहरूको शरीरमा त्यही काजी खानदानको रगत बगेको छ। यस्तो अवस्थामा आउँदा पनि ठुलो कुरा गर्न चाहिँ छोडाएर रहेछौ।
अब वीरध्वज पनि सँगै आइरहेछ, दुवैजनाले खाना पस्क जाऊ।
यी खाऊ खाना। खाना पकाउने पानी नभएर बिहान पानी लिन पठाएको त यति बेला आएर खाना पस्क्यौ रे।
ए भाउजूसँगै छ कि मेरो काम। ए भाउजू,
कहाँ पाउन त्यो भातीलाई के काम पर्यो मलाई भन्, मेरो बुढीलाई किन बोलाएको? त्यो ड्याङ्ग हानिदिन्छ नि, थाहा पाउँछ।
ए दर्जी बाबु पो आउनु भएको रहेछ।
ए हजुर नमस्ते भाउजू।
नमस्ते।
हेर्नु न, मैले तपाईँलाई बोलाएको, बाबु काजीले गाली पो गर्छ मलाई।
हाम्रो गाउँ चाहिँ विकासको पाटोमा चाहिँ अरू गाउँहरूभन्दा निकै पछाडि पर्यो। अब यो कुरा म लगायत तपाईँहरू सबैजनालाई थाहा नै छ। त्यो भएको हुँदा हाम्रो गाउँको विकासको लागि एउटा यस्तो सक्षम व्यक्ति छानिनु पर्यो कि त्यो व्यक्तिले चाहिँ हाम्रो गाउँको हरेक समस्याको समाधान गर्न सकोस्। बुढीबा, तपाईँले नै भन्नुभएको होइन, यो गाउँको विकास त तिमीहरू जस्तो युवाले गर्नुपर्छ, हामी त बुढा भइसक्यौँ भनेर। ल हामीले भैरे दाईलाई यो गाउँको मुखिया त बनाउला, तर भैरे दाईले यो गाउँको विकास कसरी गर्न सक्नुहुन्छ? उहाँ त बुढो भइसक्नु भयो। भैरे दाईको जिल्लाको मान्छेहरूसँग राम्रो चिनजान पनि छैन। त्यसैले तपाईँहरू सबैजनाको राजी खुसीमा मलाई नै मुखिया बनाउँदाखेरि राम्रो होला। किनभने मैले राम्रोसँग जिल्लाको मान्छेहरू चिनेको पनि छु र आफ्नो गाउँमा ठुल्ठुला योजनाहरू बनाएर विकास भित्र्याउन पनि सक्छु। हो, यही कुरा तपाईँहरूको माझमा राखौँ भनेर मैले तपाईँहरूलाई यहाँ भेला बोलाएको हुँ।
अह, यो हुन सक्दैन, किनभने योजनाले मात्रै काम गर्दैन। त्यसको लागि त अलि सक्षम एउटा व्यक्ति हुनुपर्छ जसले यो गाउँको लागि विकास गर्न सकोस्, र त्यो व्यक्ति मैले आफ्नो भरत छोरामा देखेको छु। जुन दिमाग मेरो छोरामा छ नि, त्यो दिमाग तिमीहरूमा त्यति छैन, किनभने तिमीहरू काजी खानदान हौ। तिमीहरू जहिले पनि अरूलाई दबाएर खाने बानी परेको छ। अब पनि तिमीहरूलाई यो गाउँको मुखिया बनाउनु भनेको आफ्नो खुट्टामा आफै बञ्चरो हान्नु हो। यो कुरा मैले मात्रै भन्नुभन्दा तपाईँहरू सबै गाउँलेहरू यहीँ हुनुहुन्छ, ल भन्नुहोस् कि यो गाउँको मुखिया बनाउन प्रतापलाई मिल्ला त?
ठिकै छ त, कि भैरे दाइले मुखिया बनाऊ के भने भरतले मुखिया बनाऊँ त।
ए भरत, तैँले जिल्लाको मान्छेहरू कसलाई चिनेको छस् र तैँले यो गाउँको लागि के गर्न सक्छस्, ल भन।
प्रताप, तँ चुप लाग। बुवा, पढाइ लेखाइ भन्दा पनि हामीसँग भन्दा ज्ञान गुण तपाईँसँग धेरै छ। यदि यो गाउँको मुखिया तपाईँ हुनुभयो भने सबैजनालाई समेटेर राख्न सक्ने तपाईँसँग क्षमता छ। त्यसैले यो गाउँको मुखिया तपाईँ नै बन्नुपर्छ। जति तपाईँसँग क्षमता छ नि, अरू हामीसँग छैन। बाबुकाजी काका, मेरो कुरा कस्तो लाग्यो? पुरीबा, के मैले गलत भने?
अह, तिमीले गलत भनेको छैनौ, एकदम ठिक भन्यौ।
हो, भैरे दाइ नै बन्नुपर्छ।
अह अह, म चाहिँ यो कुरा मान्न राजी छैन, किनभने जसरी पहिला यहाँ काजी खानदानले एक छत्र राज्य गरेका थिए, त्यसै गरी भैरे दाईले पनि एक छत्र राज्य गर्नुभएको छ। म पनि यो कुरामा सहमत छैन।
प्रताप, तँ यो के बोल्दैछस्? मैले तिम्रो काजी खानदानले जस्तो यी गाउँलेहरूलाई दुःख दिएर दमन शोषण गरेको देखेको छस्? तर तिमीहरूले त हाम्रो तीन पुस्तालाई अन्याय अत्याचार गरेर दासी बनायो। मैले त यी गाउँलेहरूलाई दुःख पर्दा पैसा दिएर सहयोग गरेको छु र आजसम्म यति ब्याज चाहिन्छ भनेर भनेको छैन। उहाँहरूले आफै बुझेर पैसा थपेर ल्याएर दिनुहुन्छ। आज म सबै गाउँलेको अगाडि एउटा कुरा स्पष्ट पार्न चाहन्छु। तपाईँहरूले आजसम्म जुन पैसा ब्याजको रूपमा ल्याएर मलाई दिनुहुन्छ नि, त्यो मैले ब्याजमा जोडेको छैन। त्यो पैसा मैले सबै साउमा घटाएको थिएँ। आज यो प्रताप कारणले गर्दा तपाईँहरूलाई भन्न बाध्य भएँ। मान्छेलाई डर भएन भने त्यसले कुनै पनि कुरालाई गम्भीरताले लिँदैन। त्यसैले मैले तपाईँहरूको जग्गा जमिन धितो राखेर पैसा दिएको हुँ। मान्छेहरूले मेरो पैसा धेरै नै खाएका छन्, तर आजसम्म मैले कसैको पनि एक रुपियाँ खाएको छैन।
हो बुढा, तिमीले ठिक भन्यौ। मैले तिमीलाई भन्ने गरेकी थिएँ नि, यहाँ गुण गर्नु भनेको पाप गर्नु हो भनेर। जसले हामीलाई 3 पुस्तासम्म धम्काएर दबाएर दासी बनायो, आज त्यही मान्छेले हामीसँग ठुल्ठुलो कुरा गर्दैछ।
मिना भाउजू, मैले त्यस्तो भन्न खोजेको होइन। मैले भन्न खोजेको कुरा त यो हो, हाम्रो गाउँको विकासको लागि तलदेखि माथिसम्म चिनजान भएको मान्छेलाई मुखिया बनायो भने मात्रै हाम्रो यो गाउँको मुहार फेर्न सकिन्छ भन्न खोजेको हो। अब भैरे दाईलाई मुखिया बनायो भने त भैरे दाईको उमेरमा पनि यस्तो दुःख धेरै गरिसक्नु भएको छ। अब फेरि मुखिया बन्दाखेरि त दिनरात खट्नु पर्यो, दौडधुप गर्नु पर्यो, भैरे दाइले साह्रै गाह्रो हुन्छ, धेरै दुःख गरिसक्नु भएको छ, फेरि पनि दुःख हुन्छ। त्यही भएर भैरे दाइलाई किन दुःख दिने भन्न मात्र खोजेको हो।
ल ल भयो, मलाई अब यो मुखिया बन्नु छैन र जसलाई बन्न मन लाग्छ बने हुन्छ र मलाई यो विषयमा धेरै तनाव लिनु पनि छैन। तर जो व्यक्ति मुखिया बने पनि यो गाउँको विकास हुनु पर्यो, मेरो भनाइ यति हो।
होइन भैरे दाइ, तपाईँ नै बन्नुपर्छ मुखिया त।
अह, म यो मुखिया बन्दिनँ। र अर्को कुरा, तपाईँहरूले के के सल्लाह गर्ने आफै गर्नु होला। म एउटा सानो कामले बाहिर जान छ। भरत हिँड्जाम।
जाउँ आमा बहिनी, बस्दै गर्नुहोस्।
मिना भाउजू, अब हामी पनि गयो।
हुन्छ बाबु।
ल ल ल भाटेहरू हेर।
ए प्रतापे, तँ चाहिँ के टल्ल परेर हिँडिरहेको? हिँड, यहाँ बसेर केही काम छैन।
आमा, यो सब के हो? अनि यो कुरा एक्कासी कहाँबाट आयो?
अब कहाँबाट आउनु नानी, तिम्रो दाइ र त्यो प्रतापै भएर लिएर आएका नि। काम छैन, अब पहिलाको जस्तै काजी भएर अहिले मुखिया बनेर यहाँ हैकम चलाउँला भनेर यहाँ आएका। अब यिनीहरूको बानी हामीलाई थाहा छैन र? राम्रोसँग थाहा छ नानी।
हो आमा, तपाईँले एकदमै सही भन्नुभयो। यिनीहरूको कुरामा काहीँ न काहीँ केही न केही षड्यन्त्र त पक्कै पनि छ। कुरा के रहेछ म राम्रोसँग बुझ्छु।
एकछिन है, अब कुरो के भने नि, अब तिमीहरू सबैजनाले सुनिहाल्यौ होइन त? अब भैरे दाइले जति कर गर्दाखेरि पनि मुखिया बन्दिनँ भनेर उहाँले चाहिँ अस्वीकार गर्नुभयो। अब यो गाउँको अलिकति जल्दो बल्दो युवा, तलदेखि माथिसम्म चिनेको, गाउँदेखि जिल्लासम्म चाहिँ चिनजान भएको व्यक्ति भनेको चाहिँ म नै हो। त्यसैले यो गाउँको मुखिया चाहिँ म नै बन्नुपर्छ।
हो प्रताप, तैँले एकदम ठिक भनिस्। अब मैले पनि जिल्लासम्म मान्छेहरू अलिअलि चिनेको छु। म तेरो कुरामा दोमन नगरिकन सहमत छु। अब यहाँ सुन, यो गाउँको मुहार तर म मिलेर फेर्नुपर्छ।
हुँदैन हुँदैन, त्यसो भनेर कहाँ हुन्छ भने आएको? तिमीहरूले त यो गाउँको मुखिया बनाउनु हुँदैन।
हो ठिक भन्यो बाबु काजी, यिनीहरूलाई कहाँ मुखिया बनाउनु हुन्छ? यिनीहरूले पहिले हामीलाई कम दुःख दिएछ र कहाँ यति सजिलै बिर्सिन्छु र? फेरि यिनीहरूलाई मुखिया बनायो भने पहिला जस्तै हामीलाई दमन शोषण गर्न सक्छन्।
हो, मुखिया बन्ने सपना तिमीहरूले देखाएको छ नि, त्यो सपना तिमीहरूको पुरा हुँदैन।
हेर केटा हो, हामी यसरी यहाँ बाटोमा बसेर गल्फन्दी गर्नुभन्दा बरु एकचोटि भैरेलाई मनाऊँ। अब अहिलेको अलि जल्दो बल्दो हुने खाने भनेको त्यही भैरे हो। यदि भैरे नमाने उसको छोरो त छ नि। त्यसैले यहाँ बसेर बेकारा कुरा गर्नु भनेको टाउको दुखाउनु मात्रै हो। हिँड केटा हो, जाउँ।
कता जाने हो र भने आएको पुरीमा? म त खेततिर हिँडिआएको।
हो, अब म पनि खेततिर जान्ला, काम गरेर बुढीले मार्छे, अब म पनि यसो खेततिर जाउँ कि भन्ने हिँडेको।
ल ल पुरी बा, अब हामी यहीँ छुट्यो। फेरि नचाहिने कुरा गर्नुभन्दा काम गर्न गयो भने खान त पाइन्छ।
ल हिँड्नु
ए पखम, म पनि त्यहाँ तलसम्म जाने काम छ, म पनि जान्छु।
ल आउनु बाजे, ल आउनु आउनु।
ए प्रताप, जति गर्दा पनि यी गाउँलेहरूले हाम्रो कुरा सुन्नै मानेनन् यार, अब के गर्ने होला?
त चिन्ता नगर न, यिनीहरूले हाम्रो कुरा नमानेर के भयो त? यिनीहरूको श्रीमतीले त जसरी भए पनि मान्छन्। अब हाम्रो दोस्रो निशाना भनेको यिनीहरूको श्रीमती हो। जाउँ।
कान्छी माया, ए कान्छी माया।
हजुर।
ए नमस्ते।
ए नमस्ते दिदी, बस्नु न। हुन्छ,
सन्चै छौ?
सन्चै छु दिदी।
दाने भाइ खै त?
खै वीरध्वजले सबैजना भैरे दाइकोमा जम्मा हुनुपर्छ है भन्नुभएको थियो, त्यतैतिर गए होलान्।
ए मेरो बुढा पनि बिहानदेखि घरबाट निस्किएको अहिलेसम्म आएका छैनन्।
सबैजना त्यतै गए होला क्या दिदी।
होइन है कान्छी माया, के काम रहेछ त्यस्तो?
खै दिदी, मलाई पनि केही थाहा भएन। खै जान त हामी पनि बिहान भैरे दाइकोमै गएको थियौँ क्यारे, केही कुरा गर्नु भएन। फेरि एक्कासी त्यो वीरध्वज भैरे दाइकोमा जम्मा हुनु भनेर बोलाउन आउनुभयो। खै दिदी के हो के हो, भरे उनीहरू नै आएपछि थाहा होला नि।
त्यही त है कान्छी माया, मेरा बुढाले साह्रै तनाव दिएका छन्, बिहानदेखि रक्सी खाएर आउँछन्, के गरेर तल आउने होला कान्छी माया?
त्यस्तै हो दिदी, त्यस्तै हो। मेरा नि बुढा त कहाँ गतिला छन् र, रक्सी पो खाँदैनन् त, तास खेलेर त हैरान पारिसके। दिनरात तास खेल्छ, यसो 1-2 रुपियाँ पोटिकीतिर लुकाए कहाँबाट फेला पार्छन् पार्छन्। मलाई पनि दिक्क लागिसक्यो दिदी।
बुढाहरूले पनि साह्रै तनाव दिएका छन्।
हो नि दिदी,
नमस्कार है भाउजू। नमस्कार भाउजूहरू, नमस्कार।
नमस्कार नमस्कार,
बस्नु न।
ए हुन्छ हुन्छ, ए बस।
बस्नु ल बस्नु।
अनि भाउजूहरू के गन्थन मन्थन गर्दै बस्नु भयो?
के हुनु नि बाबु, अब बुढाहरू कतिले परे पो हुन्छ, त्यही बुढाहरूको कुरा काटेर बसेका नि हामी।
ए
अनि बाबु दानबहादुर खै त?
धनबहादुर दाई, दोर्जे दाई, बाबु काजीहरू सबै खेतमा काम गर्न गएका छन्।
हो र?
हजुर,
अँ साँच्चै बाबु, आज सबैजना भरे दाईको घरमा जम्मा हुन जानुभएको रहेछ, कुरा के रहेछ?
हजुरसँग त्यही कुरा गर्न भनेर सल्लाह गर्न आएका हौँ।
हामीसँग सल्लाह? के सल्लाह हो र बाबु?
हेर्नुहोस् भाउजू, हाम्रो यो गाउँको विकास गर्ने कोही पनि भएन। तपाईँहरूको एउटा भएको सन्तानलाई पनि सहरमा राखेर पढाउनु परेको छ। त्यो पनि तपाईँहरूको बाध्यता नै हो। अब आफ्नै गाउँमा स्कुल भइदिएको भएदेखि आफ्नै गाउँमा छोराले पढाउनु हुन्थ्यो होला, खर्च पर्च पनि कम लाग्थ्यो।
हो बाबु, अब हामीले के नै पो गर्न सक्छौँ र?
किन नसक्नु र भाउजू? मैले यही कुरा गर्नको लागि भैरव दाईकोमा सबैले बोलाएको थिएँ। अब यो गाउँको विकासको निम्ति जिल्लामा गएर ठुल्ठुलो योजना बनाएर गाउँको विकास गर्ने एकजना मुखिया चाहियो भनेर हामी सबैजना मिलेर सल्लाह गरेका थियौँ। अनि सबैजना मिलेर भैरे दाईले नै मुखिया बनाऊ भनेर भने। अनि भैरे दाईले चाहिँ म मुखिया बन्दिनँ भनेर भन्नुभयो। अनि तपाईँको बुढाहरू दाने दोर्जे गाउँका सबै मिलेर भैरे दाईलाई नै मुखिया बनाउनु पर्छ भनेर भने। फेरि भैरे दाईले चाहिँ म मुखिया बन्दिनँ भनेर भन्नुभयो। ल ठिकै छ नि त, अब भैरे दाई नबन्ने हो भनेदेखि अब गाउँदेखि जिल्लासम्म राम्रोसँग चिनजान भएको र आफ्नो गाउँको लागि जिल्लासम्म गएर ठुल्ठुला योजनाहरू बनाएर गाउँमा विकास भित्राउन सक्ने योग्य व्यक्ति भनेको मै नै हो, मलाई नै मुखिया बनाऊ नि त भनेर भन्दाखेरि तपाईँहरूको बुढाहरूले यो कुरामा विरोध जनाएर हुँदैन भनेर भन्नुभयो। ल भन्नुहोस् त भाउजू, अब बिचरा ती भैरे दाई बुढा भइसके, अब आफ्नो गाउँमा विकास ल्याउनको लागि प्रक्रिया कसरी मिलाउने, त्यो प्रक्रिया चाहिँ कहाँ लगेर पेस गर्ने भन्ने कुरा पनि तिनलाई राम्रोसँग थाहा छैन। अनि त्यस्तो मान्छेले मुखिया नै भए पनि यो गाउँमा विकास कसरी गर्न सक्छन् ल भन्नुहोस् त? त्यही पनि अहिले ती भैरे दाई मुखियाभन्दा के कम छन् र?
खै बाबु, तपाईँहरूको बाउ बाजेले यो गाउँ त्यत्रो वर्ष चलाएकै हुन् क्यारे, खै केही गर्न सकेनन्। पहिलाका काजीहरूले हाम्रो बच्चाहरू पढ्न समेत दिएका थिएनन्, अहिले आएर पढ्न त पाएका छन्। हाम्रो पालामा पढ्न नदिएर कुटो कोदालो हँसिया नाम्ला गर्दैमै गयो।
तपाईँले ठिक भन्नुभयो दिदी। बाबु, तपाईँ पनि खासै गतिलो मान्छे चाहिँ होइन है। यो गाउँको मुखिया बनाएर खासै पार लाग्ला जस्तो चाहिँ लाग्दैन मलाई पनि। खै अहिलेसम्म त तपाईँले केही गर्नुभएको छैन। बरु भैरे दाइले त हामीलाई केही अप्ठ्यारो पर्दाखेरि सहयोग त गर्नुभएको छ। त्यसैले हाम्रो बुढाहरूले भन्नुभएको कुरा पनि सही हो।
हुन्छ सही, कसरी सही हुन्छ भाउजू? ती भैरे दाइले तपाईँहरूलाई त्यत्तिकै पैसा दिए हुन् र तपाईँहरूको जग्गाको लाल पूजा राखेर पैसा दिए हुन्? हेर्नुहोस् है भाउजू, समय सधैँ एकै नाश हुँदैन। ती भैरे दाइले तपाईँहरूलाई पैसा त्यत्तिकै दिएका होइनन्। ती भैरे दाइले पैसा दिएर नै तपाईँहरूको बुढाहरू बिग्रिरहेछन्। ऊ एउटा बिहानदेखि बेलुकासम्म रक्सी तानेर बाटोमा हल्ली हल्ली हिँडेको छ। अब एउटा चाहिँ ऊ बिहानदेखि बेलुकासम्म बाह्र मासे खेलेर त्यत्तिकै समय खेर फालिरहेछ। पहिले हामी काजी हुँदाखेरि त्यसरी बिग्रेर त हिँडेका थिएनन् नि, कमसेकम खेतबारीमा गएर काम त गर्थे। अहिले त मैले सुनेको आधी खेतबारी चाहिँ बाँझै छ अरे। खालि त्यो भैरे दाइकोमा गयो, पैसा ऋण गर्यो, ऋण गरेको पैसाले कोहीले रक्सी खाँदै हिँड्यो, कोहीले तास खेल्दै हिँड्यो। यसरी पनि उमा लागिन्छ? सोच्नुहोस् है भाउजूहरू, राम्रोसँग सोच्नुहोस्, बेलैमा सोच्नुहोस्। मेरो त भन्ने काम हो भने विचार तपाईँहरूकै हो।
हो भाउजू हो, प्रतापले भनेको कुरा एकदम सही हो। पहिला हाम्रा बाबुबाजेले गल्ती गरेकै हुन्, त्यो कुरा हामी मान्छौँ, तर अब हामी त बुझ्ने भइसकेका छौँ नि। हामी त्यस्तो अन्याय अत्याचार गर्दैनौँ भाउजू। हामी यो गाउँको विकास राम्रोसँग गर्नेछौँ। ल प्रताप, अहिले हामी जाउँ।
ल है त भाउजूहरू, है त ल हामी लाग्यौँ है। ल कुरो यही नै हो, बुझे भइगयो। अब यो गाउँको मुखिया भनेको चाहिँ मलाई बनाउनु पर्छ, त्यति हो, अरू केही चाहिँदैन।
होइन हौ दिदी, मलाई त यिनीहरूले भनेको कुरा कता कता ठिक लागे जस्तो लाग्यो। अब हाम्रै गाउँमा विकास भयो भने त हाम्रै नै राम्रो हो नि। हाम्रो बुढाहरूलाई तह लाउन लागि भए पनि यो गाउँमा डरकर भएको मान्छे त चाहिन्छ चाहिन्छ दिदी। हेर्नु त, हामीलाई त दुःख पनि कति दिएका छन्। अब केही दुःख पर्यो भने खालि भैरे दाइकोबाट पैसा सापटी गरेर लिएर आउनु परेको छ।
हो कान्छी माया, तिमीले भनेको कुरा एकदम ठिक हो। अब हामीले केही न केही सोच्नुपर्छ।
सोच्नुपर्छ मात्र होइन क्या दिदी, हामीले केही कुरा त सोचिहाल्नुपर्छ, नत्र हाम्रो जिन्दगी यसरी नै दुःखमा जान्छ।
भरत बाउचा, अघि तेरो घरबाट निस्केपछि भए त्यो प्रतापसँग हाम्रो अलिकति भनाभन भयो भने आएको।
भनाभन भयो? किन काका, के भयो र?
अब के कुरामा हुने भने आएको, त्यही अघि तिम्रो घरमा भएको विषयलाई लिएर भए हामीलाई बाटोमा उचाल्दै थियो भने आएको। तिमीहरू सबैजना मिलेर मलाई मुखिया बनायो भने यो गाउँको मुहारै फेरिदिन्छु भन्दै थियो।
काका, उसले भनेर हुन्छ र? यो गाउँको मुहार आजको भोलि कसरी फेरिन्छ? तिनीहरूका पुस्ताका कारण यो गाउँमा कसैले पनि लेख्न पढ्न पाएनन्। यदि यो गाउँमा मान्छेहरूले लेख्न पढ्न पाएको भए यो गाउँको मुहार उहिले नै फेरिन्थ्यो।
त्यो त हो भरत बाउचा, त्यो प्रतापले गाउँको विकास गर्छु भनिएर योजना त बनायो भए, तर हामीले आजभन्दा भोलिभन्दा त्यसलाई दबाउन चाहिँ हुँदैन भए।
हो भरत बाबु, तिमीले जसरी भए पनि एकचोटि बुवालाई राम्रोसँग सम्झाउनु पर्यो। के थाहा जालजुल गरेर फेरि त्यो प्रताप मुखिया भयो भने त हामीले त पहिला जस्तै दुःख खेप्नुपर्छ। त्यसको बानी हामीले कहाँ थाहा नपाएको हो र?
हो भरत बाबु, बुवालाई जसरी पनि सम्झाउनु पर्छ।
हुन्छ नि त काका, तपाईँहरूले यही कुरा भन्नुहुन्छ भने आज बेलुका नै बुवालाई सब कुरा मैले सम्झाउने छु।
हुन्छ बाबु।
ल काका, म त यसो खेततिर गएको थिएँ, अहिले पो जान्छु, पछि भेट्दै काका।
ल ल बाउचा ल, तर भैरव दाइलाई सम्झाउन चाहिँ राम्रोसँग सम्झाइदियो भए।
हुन्छ, म सम्झिहाल्छु नि।
ल हेर, ल हेर भाटीहरू।
माया काकी, माया काकी। को हो? ए चमेली बस न।
नमस्ते काकी।
नमस्ते। आज कताबाट मेरो घरमा त?
यत्तिकै घरमा बस्दा बस्दा झ्याउ लाग्यो, त्यही भएर घुम्दै आएकी।
ए अँ सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि बाबु काजी काका खोइ त?
ए उहाँ त भैरे दाईको घरमा भेला हुने भनेर बिरदोज बोलाउन आउनु भएको थियो, उतै जानुभएको थियो, अहिलेसम्म आउनु भएन। अनि नानी, प्रताप बाबुको हालखबर के छ त?
के हुनु र काकी, तपाईँलाई थाहा नै छ त, घरको काम एउटा गर्नु छैन, बिहानदेखिबाट बेलुकासम्म गाउँ डुल्यो, त्यही त हो नि।
त्यही त है नानी, हाम्रो गाउँका छोरा मान्छेहरू साह्रै बिग्रेका छन्, केही कामका छैनन्। कोही तास खेलेका छन्, कोही रक्सी खाएर हिँडेका छन्, कोही हल्लिएर हिँडेका छन्। धन्न मेरो बुढा चाहिँ त्यस्ता छैनन्।
हो नि काकी, बाबु काजी काका त त्यस्तो हुनुहुन्न, बुझ्ने हुनुहुन्छ। तपाईँ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ है काकी, बुझ्ने श्रीमान पाउनुभयो।
त्यही त है चमेली नानी, तिमीले ठिक भन्यौ। त्यति कुरामा चाहिँ मेरो बुढासँग म ढुक्क छु।
काकी, म त तपाईँसँग केही कुरा माग्न आएकी थिएँ,
के कुरा हो र भन न नानी।
अब खै कसरी भनौँ।
हेत्तेरिका नानी, के कुरा हो र भन न, किन अप्ठ्यारो माने कि?
काकी, तपाईँसँग अलिकति पैसा छ भने सापट्टि दिनु न, साह्रै अप्ठ्यारो परेर तपाईँसँग मुख फोर्न आएँ कि।
अब छैन भनौँ भने तिमी अप्ठ्यारै परेर माग्न आएकी होलौ, छ भनौँ भने मैले घर खर्चको लागि अलिकति जोगाएर राखेकी छु। अब तिमीलाई पनि थाहा छँदैछ नानी, हाम्रो घरमा कमाउने मान्छे कोही छैन।
थाहा छ काकी, अब थाहा पाइ पाइ पनि माग्नै पर्ने अवस्था आएको छ।
अब नानी पैसा नै किन चाहियो र? बरु दाल चामल छैन भने पैँचो लिएर जाऊ, पछि ल्याएर दिँदा पनि भइहाल्छ।
होइन काकी, मलाई अहिलेलाई पैसा नै चाहिएको छ, बरु म हजुरको पैसा चाँडै नै फिर्ता गर्छु।
ए कति चाहिएको हो? फेरि बुढोले पैसा दिएको थाहा पाउनुभयो भने मलाई गाली गर्नुहुन्छ।
थाहा पाउनुहुन्न के काकी, म कसैलाई पनि भन्दिनँ, तपाईँलाई ल्याएर दिन्छु।
ए ल ठिकै छ नि त, तिमीलाई कति चाहिएको भन न त।
चाहिन त धेरै नै चाहिएको काकी, तर अहिलेलाई 1000 भए पुग्छ।
ए 1000 त मसँग छैन होला, भित्र कति छ म लिएर आइदिन्छु है।
हेर त, यस्तो दिन पनि आयो। अब भन्ने नै हो भने त प्रताप पनि पहिला यो गाउँको काजी थियो, तर के गर्नु, बेलैमै बुद्धि पुर्याएनन्। आज यी यसरी अरूसँग मागेर काम चलाउनु परेको छ। तिनी घरमा मात्र आउन्न, मैले जानेकी छु।
नानी के सोचे कि?
केही पनि होइन काकी।
मसँग धेरै त रहन्छ, ए 300 रुपियाँ छ, यसैले काम चलाउँदै गर न है।
हुन्छ, म यताउति गरेर काम चलाउँछु।
ल ल नानी, यो कुरा चाहिँ कसैलाई थाहा नदिनु है, फेरि मेरो बुढोले थाहा पाउनु भयो भने मन पर्दैन।
ल ल काकी, तपाईँ ढुक्क हुनुहोस्, कसैलाई पनि थाहा दिन्न। ल अहिलेलाई म जान्छु है।
ल ल, फेरि पैसा चाहिँ चाँडै नै फिर्ता गर है, मैले पनि जोगाएर राखेको, मलाई बजार जानु पर्यो भने पैसा हुँदैन।
चिन्ता नगर्नु न, हजुरको पैसा म छिटै फिर्ता गर्छु। अहिले गएँ है।
हस्। हेर, हुन त त्यो प्रतापे यो गाउँको काजी थियो नि पहिला, तर मान्छेको दिन बिग्रेपछि कसको के लाग्ने रहेछ र। त्यो बुढा त्यति बेला गएको अहिलेसम्म आउँदैन त। बिहान पनि थोरै खाना खाएर जानुभएको थियो, अहिलेसम्म त भोक लागिसक्यो होला, अब त आयो हुने नि।
प्रताप, के भयो तँलाई?
केही पनि भएको छैन यार।
केही पनि भएको छैन भन्छ। तेरो दिमागमा केही न केही विचार चाहिँ आएकै हुनुपर्छ, नभएदेखि त यसरी चुप लगाएर बस्ने मान्छे नै होइनस्। के भयो भन् त?
के भयो भन्नु? तँलाई भनेर तैँले गर्न सक्दैनस्, मैले के गर्न सक्ने होइन। जे गर्छ पैसाले नै गर्छ। अब यो गाउँमा पैसा नभइकन चाहिँ केही पनि नआउने भयो केटा।
त्यो त ठिक भनिस् केटा तैँले, सबै कुरा गर्नलाई पैसा नै चाहिन्छ। अब अहिले हामीसँग पैसा छैन, हामीसँग पैसा भएकोदेखि त त्यो सबै गोठालाहरूलाई फनफनी घुमाउन सकिन्थ्यो। के गर्नु, पैसा नआरे। प्रतापे, तैँले त यो गाउँमा यसो पैसा भएको मान्छे कोही चिनेको होलास् नि, यसो दिमाग लगा न यार।
ठिक छ, म दिमाग लगाउँला यो विषयमा।
यहाँ सुन त, चमेली भाउजू अलिक बाटी छिन्, त्यो दाने दोर्जेको बुढीले हाम्रो कुरालाई विश्वासै गर्दैन।
त्यसैले जसरी हुन्छ भाउजूलाई चाहिँ कान फुकेर ती छोरी मान्छेहरूलाई एक हुन लगा, किनकि छोरी मान्छेले भनेको कुराहरू छोरा मान्छेले नाइ भन्न सक्दैनन्। भाउजूलाई फकाएर मैले भनेको जस्तै गर्न लगा, म पनि बहिनीलाई गएर सम्झाउँछु।
ए, तेरो बहिनीलाई चाहिँ यो कुरा नसुना। तेरो बहिनीले हाम्रो भन्दा पनि त्यो भरथेको कुरा सुन्छे, किनभने करुणा त्यो भरथेको मायामा पागल भइसकेकी छे। त्यसैले हामी बिच जे कुरा हुन्छ भरसक तेरो बहिनीले चाहिँ थाहा नपाओस्।
हो प्रताप, मैले त यतातिर दिमागै लागेको थिइनँ यार। ठिक छ, यसको लागि हामी छुट्टै बसेर सल्लाह गरौँला।
ल ल बिर्दोस, अहिलेलाई छुट।
ल।
ओ भाटीहरू, तिमीहरू यहाँ आएको पनि यत्रो बेर भइसक्यो, केही भन्ने होइन। खासमा राति राति मेरो घरमा किन आएको, के भयो?
केही भएको होइन बाबुकाजी बुढा, हाम्रो यो डल्ली मायाले किचिच किचिच गरेर खान बस्नै दिएन, त्यही भएर तिमीले सम्झाइदिन्छौ कि भनेर आएको।
हो भने मलाई पनि कान्छी मैले किचकिच किचकिच गरेर म पनि यतैतिर आएको हो।
कान्छी माया, डल्ली माया, के भयो तिमीहरूलाई?
तपाईँहरू किन नबोल्नु भएको? के भयो तपाईँहरूलाई? खासमा तपाईँहरू यहाँ आउनुको कारण चाहिँ के हो?
माया दिदी, बाबु काजी दाई, हाम्रो यो गाउँमा कोही मातेर हिँडेछन्, कोही लखर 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 डुलेर हिँडेछन्। यसरी नै डुलेर त जिन्दगी त चल्दैन नि। उमेर गइसक्यो, गाउँको स्थिति यस्तो छ, एउटा भएको छोरो पनि सहरमा लगेर पढाउनु परेछ, पैसा सोइसा पनि छैन, गाउँमा विकास पनि केही छैन। यो कुरा के मात्र निकालेको थिएँ, यिनले त मसँग न्यु खोज्न थाले। मैले सकिनँ, अनि बाबु काजी दाईले तपाईँलाई सम्झाउनुहुन्छ भनेर लिएर आएकी।
ए हुन त तिमीले भनेको कुरा पनि एकदम ठिक हो कान्छी माया।
अब हाम्रो दोर्जेकै कुरा गरौँ न। बिहानदेखि रक्सी धोकिया छ, अल्लो छोरो पल्लो छो हिँडेको छ, न खेतको काम गरेछ न घरको काम गरेछ। तपाईँहरूले नै भन्नुहोस् त, सधैँ हामी छोरी मान्छेले काम गरेर कति घरबार चलाउने? बरु त पहिलाकै काजीहरू हुँदा डरले काम त गर्थे, अहिले त कसैको डर छैन, भर पनि छैन, हिँडेका छन्, खाएका छन्, हल्लिएका छन्। मेरो त एक रति कुरा सुन्दैनन्।
का भनेपछि तिमीहरूको कुरा यस्तो पो हो। पहिलो कुरा हो त्यो काजी खानदानको नाम मेरो अगाडि कहिले पनि नल्याऊ। फेरि आज त्यो प्रतापे भाटियाले यही विषयमा सल्लाह गर्नुपर्छ भनेर भए सबजना गाउँलेहरूलाई भैरटाको घरमा भेला गराएको थियो र हामी सबैजना गाउँलेहरू जम्मा भएर यो गाउँमा कसरी विकास गर्ने, विद्यालय, स्वास्थ्य चौकी, बाटोघाटो यो हाम्रो गाउँमा चाहिँ कसरी उपलब्ध गराउने भन्ने विषयमा छलफल भएको। यो सब गर्नको लागि पढे लेखेको, अलिक जाने बुझेको यो एउटा सक्षम व्यक्ति चाहिने रहेछ। त्यो प्रतापे भन्छ भए अलिक बाटो टाठो जिल्लासम्म मान्छे चिनिएको मान्छेलाई गाउँको मुखिया बनाउनु पर्छ भन्छ भनेको। हामीहरूले त त्यो भैरटालाई तपाईँ मुखिया बन्नु भनेको भए भैरटाई त म बन्दैन भन्छ, त्यो फेरि प्रतापे भाटे म चाहिँ मुखिया बन्ने हो भन्छ भनेको। अब त्यो प्रतापेलाई मुखिया बनायो भने हाम्रो हालत के हुन्छ तपाईँहरू आफै विचार गर्नु त।
तपाईँले एकदम सही भन्नुभयो। पहिला त म यो गाउँमा थिइनँ, तर पनि मैले सुनेको ती प्रतापहरू काजी हुँदाखेरि तपाईँहरूले धेरै नै अन्याय सहनु परेको थियो अरे। अब फेरि त्यो मान्छेलाई हामीले मुखिया बनायो भने यसले हामीलाई राम्रो गर्छ भन्ने के ग्यारेन्टी छ र?
त्यो त हो, तर भैरे दाइले नै मुखिया बन्दिन भनेपछि यो गाउँको विकासको लागि पनि कोही न कोही त मुखिया बन्नु पर्यो नि। हुन त प्रतापले जिल्लामा सबै चिनेको छ, केही गर्नलाई उसको पहुँच पनि पुग्छ। ऊ ठुलो खानदानको मान्छे हो, उसको कुरा सबैले सुन्छ। तर हामी त गोठालो, हाम्रो कुरा कसले सुन्छ र? त्यही भएर भैर दाई मुखिया बन्न नचाहनु भएको होला। अब मुखिया बन्नलाई त धेरै दिमाग भएको मान्छे चाहिन्छ। अब हामी सबैजनाले त्यही प्रतापलाई एकचोटि मुखिया बनाएर हेर्ने हो कि?
त्यो भाटेलाई त गाउँको मुखिया बनाउन हुने हुने होइन।
भैरे दाइ पछिको जान्ने बुझ्ने तपाईँ नै हो।
तपाईँ बन्नु नि त मुखिया। अब हाम्रो यो जँड्याहालाई बनाऊँ भने जाँडकै मात्रै विकास हुन्छ होला, जाँडको विकासले यो गाउँ बन्दैन। दानबहादुर बाबुलाई बनायो भने कुरो उही हो, केही ढङ्ग छैन। अब के गर्नु त, ल भन्नुहोस्। एउटा न एउटाले त मुखिया बनाउनु पर्यो, त्यही सल्लाह गर्ने भएर हामी यहाँ आएका।
अब उहाँहरूले भनेको कुरा पनि ठिकै हो, हजुर नै मुखिया बनिदिनुहोस् न त।
मुखिया बन्नलाई त्यति सजिलो छ र भनिआएको? मुखिया बन्नलाई त भए पैसा चाहिन्छ, ठुल्ठुलो मान्छे चिनिएको हुनुपर्छ, सबैजनालाई बराबर व्यवहार गर्नु जान्नुपर्छ, त्यस्तो मान्छे हो मुखिया बन्ने भनिआएको। मुखिया बन्नलाई तिमीहरूले भनिआएको जस्तो सजिलो छ? मुखिया बनिसकेपछि आफ्नो श्रीमती भन्न पाउनेन, साथीभाइ भन्न पाउनेन। मैले आँखा चिम्लिएर सबैजनालाई सम्मान व्यवहार गर्नुपर्छ। त्यसैले म यो झन्झटमा पर्दैन।
हो, मैले पनि त्यही भन्न खोजेको। हामी सबैजना चुप लागेर बसेर न्याय हुँदैन, हामीले केही सोच्नुपर्छ। हाम्रो छोराछोरीले कति अर्काको ठाउँमा गएर पढ्ने, हाम्रो नाति नातिनाले पनि केही गर्न सकेनछन् हाम्रा बाजेहरूले भन्छन्। त्यसैले हामीले केही सोच्नै पर्छ।
तिमीहरूले भनिआएको कुरा पनि ठिकै हो है, यो विषयमा पछि सल्लाह गरौँला। अब रात पनि छिपिसक्यो है, तिमीहरू घर घरमा गएर सुत, अब भोलितिर भेटेर फेरि सल्लाह गरौँला।
ल बाबु काजी, अब घरमा किच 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 गरेर हामी यहाँ आएको हौँ, अब हामी जान्छौँ, तिमी बस है बाबु काजी।
ल ल, म पनि जान्छु।
ल ल, हामी पनि गयौँ अब, जाउँ ल।
ल जाउँ, ल जाउँ बुढीहरू जाउँ।
ल ल
ल ल बिस्तार छ भाटीहरू, भोलि भेटेर सल्लाह गर्नुपर्छ।
ए बुढा, के गर्ने होला?
खोइ के गर्ने के गर्ने भनिआएको, मैले त के सोच्नै सकेन। अब आफूले पढे लेखे छैन भए, अलिकति पढे लेखे भएदेखि म मुखिया बन्थ्यो, अब तिमी मुखिया नि बन्न पाउँथ्यो। अब के गर्ने, अब पढे छैन, अब यस्तै हो।
बुढा, टाठो बाठो हुनुभन्दा पनि हिम्मत हुनुपर्छ। तपाईँको त हिम्मतै छैन, के गर्ने?
भयो बुढी भयो, मसँग हिम्मत नभएको होइन, हिम्मत त छ, तर कसैको नजरमा नराम्रो नहुँ भनेर मात्रै चुप लागेर बसेको, नत्र भने यो गाउँको अवश्य म मुखिया बन्थ्यो। ओ बुढी, यो कुरो भन् त, मसँग हिम्मत नभएको भए तँलाई बिहा गरेर ल्याउँथ्यो
अनि बिहे गरेर मात्र भयो त?
का? अनि मैले के गर्नु पर्यो त?
केही पनि होइन।
होइन, यो मान्छे कहाँ चाहिँ मुन्टेको होला है? रात छिप्पिसक्यो, अहिलेसम्म घर आएको छैन। अब ढोका लाएर सुतौँ भने चाहिने नचाहिने कुरा गरेर न्यु मात्र खोज्छ, फेरि नसुतौँ भने एक्लै बाहिर के चाहिँ गर्ने होला है?
चमेली, यति राति बाहिर किन बसेकी?
किन बस्नु नि, ऊ माथि आकाशको तारा गनेर बसेकी।
हेर न फेरि रिसाएको, मध्यरातमा यसरी नरिसा न चमेली,
म रिसाएर तिमीलाई के नै फरक पर्छ र? होइन, तिमी कहाँ जान्छौ हँ राति राति? यत्तिका रात भइसक्दा पनि तिमीलाई घर आउने समय याद हुँदैन है?
नरिसा न चमेली, एकछिन पख बुढी, ल यहाँ बस, बस न। रिसा होला के, रिसाएर मात्रै हुन्छ सबै चिज। सुन त चमेली, आज म तँसँग एकदमै गम्भीर विषयमा कुरा गर्न चाहन्छु।
भयो भयो, तिम्रो कुनै गम्भीर विषय सुन्नु छैन मलाई।
हेत्तेरिका बुढी, तिमीलाई कतिचोटि सम्झाउनु क्या मैले, यसरी रिसाउनु हुँदैन भनेर। हेर चमेली, तिमीलाई मैले बिहा गरेर ल्याएदेखि एक जोड राम्रो कपडा पनि तिमीलाई लाउन दिन सकिनँ, दुई छाक मिठो मसिनो पनि तिमीलाई खान दिन सकिनँ। तिम्रा हरेक भावनाहरू मैले बुझेको छु, तर बुझेर के गर्नु, आफ्नो सानै उमेरदेखि दुःख गर्ने बानी छैन, अब अहिले आएर दुःख गर्न पनि सक्दिनँ।
भयो भयो, तिम्रो यो भाषण मलाई नसुनाऊ। कतिचोटि भनौँ के तिम्रो यो भाषणले मेरो कान पाकिसक्यो भनेर।
नरिसाउनु हो चमेली, तिमी त शब्द शब्दमा रिसाउँछौ। तिमीलाई त म अब सुखले राख्न चाहन्छु।
त्यही पनि यो गाउँको मुखिनी बनाएर।
के रे के रे, के भन्यौ तिमीले? फेरि भन त।
मजा गरेको होइन चमेली, तिमीलाई म साँच्चीकै यो गाउँको मुखिनी बनाउँछु।
बनायो मुखेनी। मुखेनी भनेको के हो थाहा छ तिमीलाई?
थाहा छ चमेली, थाहा छ। हिजोको दिनमा म काजी थिएँ, तर आज आएर यो गाउँको गाउँले गोठालो भएको छु। तर चमेली, म छिटोभन्दा छिटो यो गाउँको मुखिया हुँदैछु र तिमी मुखिनी बन्दैछौ।
गोठालो गोठालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।